नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो समय नेपाली राजनीतिमा देखिएका परिदृश्य, जनतालाई सरकार भएको अनुभूति गराउनको निम्ति सदनका दुई ठूला दल एमाले र कङ्ग्रेस मिलेर बनेको सरकारले गरेको काम कारबाही, सरकारमाथि भइरहेका आलोचना र प्रतिपक्षी दलहरूले सरकारलाई सही ठाउँमा ल्याउनको निम्ति खेलेको भूमिका, समाजमा देखिएका विद्यमान निराशा र ती निराशालाई चिर्ने उपाय र अबको राजनीतिक कोर्सको बारेमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ पूर्व मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेसँग। सर, स्वागत छ।
धन्यवाद।
मैले संवादलाई कहाँबाट सुरु गरेँ भने तपाईँहरू अहिले प्रतिपक्षको बेन्चमा हुनुहुन्छ, तर राष्ट्रिय राजनीतिमा अलि अलमल जस्तो देखिनुहुन्छ, किन?
हामी अलमल छैनौँ, हामी एकदम क्लियर छौँ। एउटा कुरा के हो भने नेकपा एकीकृत समाजवादी नेपाली जनताको मुद्दा र मुलुकको मुद्दाको विषयमा कुरा उठ्दाखेरि हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ।
त्यसो भए
जनता र मुलुकलाई केन्द्रबिन्दुमा राखेर कुनै कार्यक्रम आउँछ भने यदि सरकारले त्यो खालको कुनै योजना साथ हामीलाई अनुरोध गर्छ अथवा अनुरोध नगरे पनि हामी समर्थन गर्छौँ। तर त्योदेखि बाहेकका अहिले जुन खालको अलि छोटुपन देखिएको छ, कतिपय कुराहरूमा चाहिँ मान्छेलाई अल्मल्याउने कुरा देखिएको छ, त्यसमा हामीले चाहिँ एक खालको आफ्नो भूमिका निर्वाह गरेका छौँ। तर मुलुक र जनताको विषयमा हामी चाहिँ सरकारलाई सहयोग गर्न तयार छौँ।
पक्का हो?
पक्का हो। यसमा चाहिँ कुनै दुविधा छैन।
त्यसो भए मैले तपाईँलाई के प्रतिपक्ष दलमा रहेको पार्टीलाई के प्रश्न गरेँ भने त्यो विपदमा सरकारको त्यो निरीहतामा तपाईँहरूको एक ढङ्गको भूमिका त छोडिदिनुहोस्, प्रश्न समेत किन आएन त?
होइन, यस्तो हो, हामीले चाहिँ त्यसको निम्ति आफ्ना सुझाव सल्लाहहरू दिएका थियौँ। अब सम्पूर्ण संयन्त्र सञ्चालन गर्ने सरकारले हो। हामीले बोल्दाखेरि पनि अब त्यो एक खालको मान्छेलाई चाहिँ अब अलि उपहासको विषय बन्ला, अरू थप कुराहरूमा खिसीटिउरीको विषय बन्ला भने हामीले नबोलेका हौँ। तर आफ्नो तर्फबाट दिने कुरोमा र ठाउँ ठाउँमा हाम्रो तर्फबाट पार्टीबाट पनि हामी त्यहाँको राहत कार्यक्रममा अथवा चाहिँ त्यो जुन दैवी प्रकोप भयो अथवा चाहिँ प्राकृतिक प्रकोप भयो, त्यो प्रकोपमा सघाउन त हामी पार्टीगत रूपमा पनि गएका छौँ।
तर तपाईँहरूलाई प्रश्न राख्नेहरूले तपाईँहरू यी सबै कुराहरूमा ध्यान दिनै भ्याउनु भएको छैन, त्यस कारणले गर्दा तपाईँहरूको रचनात्मक भूमिका छैन। तपाईँहरूलाई त बरु पिरोली केले रख्या छ भने तपाईँको पार्टीका माथिल्लो तहका नेताहरू नै, ठुलो समूह नै एमालेतर्फ फर्किन आँटेको छ। त्यही कुरा बुझ्न, जान्न र व्यवस्थापन गर्नको निम्ति सकस छ। त्यस कारणले गर्दा राष्ट्रिय राजनीतिमा के भइरहेको छ, त्यसलाई के गर्ने भन्ने विषयमा तपाईँहरूले समय खर्ची नै भ्याउनु भएको छैन भन्छन् नि।
अब सरोजजीले भन्नुभयो तपाईँले है, तर एउटा कुरा तपाईँहरू अलिकति निहालेर अलि विश्लेषण गरेर हेर्नुभयो भने राष्ट्रिय मुद्दाको सवालमा हामीले सरकारमा भए पनि नभए पनि उठाउने र त्यसलाई सहयोग गर्न छोडेका छैनौँ। अब पार्टीको आन्तरिक जीवनलाई सुदृढ गर्ने कुरो, त्यसमा कामनामा लाग्ने कुरोमा त हामी अब लाग्नै पर्छ। सबै पार्टीको आफ्नो आफ्नो खालको पार्टी जीवन छ, पार्टीको आन्तरिक व्यवस्थापन छ, त्यसमा त हामी लाग्छौँ। तर एउटा कुरा म क्याटेगोरिकल्ली यो मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी यो पार्टीको आन्तरिक जीवनको कारणले राष्ट्रिय महत्त्वका योजनाहरू, राष्ट्रिय कार्यक्रमहरू, नेपाल सरकारले लिएर आएको चाहिँ मुलुक र जनताप्रतिका मुद्दाहरू, त्यसमा सहयोग नगर्ने, त्यसलाई नउठाउने, त्यसलाई सहयोग नगर्ने गरेका छैनौँ।
प्लिज।
अब आन्तरिक रूपमा त आफ्नो तयारी गर्ने गरिरहेका छौँ। र जसरी अहिले प्रश्न पनि गर्नुहोला, जसरी मिडियामा नेकपा एकीकृत समाजवादीलाई कमजोर पार्नको निम्ति अफवाह फैलिएको छ, त्यसमा सत्यता छैन। जसरी तपाईँहरूले अहिले भर्खरै भन्नुभयो कि आफ्ना नेताहरू नेकपा एमालेतिर फर्कने कोसिस गर्दैछन्, तिनलाई रोक्नकै निम्ति तपाईँहरू बढी चाहिँ तल्लीन हुनुहुन्छ, त्यसैमा तपाईँहरूको ध्यान केन्द्रित छ भन्नुभएको छ नि, त्यो बिल्कुल होइन। हाम्रो जे खालको हामी अहिले परिस्थिति अगाडि बढिराखेको छ, यसमा चाहिँ कसैलाई दुविधा नहोस्। लिस्ट बन्यो रे, फलानु चाहिँ को अध्यक्षतामा, फलानुको अगुवाईमा, फलानु अध्यक्ष भएर यो यो पदाधिकारी बनेर लो पार्टी विभाजन हुँदैछ रे, यस्ता कुराहरू चाहिँ बाहिर आइराखेका छन्। तर म भनौँ त्यसमा 1% पनि सत्यता छैन, 1%।
अझै म यसको भित्रै छिरेर प्रश्न राख्दा तपाईँको पार्टी लौ अब फुट्छ, लौ अब फुट्छ भन्ने चर्चा निकै थियो।
अब दसैँ अगाडि नै यो पार्टी फुट्ने भयो भन्ने चर्चालाई बजारमा छरपष्ट पारिएको छ। अझ व्यक्ति नै किटान हुन्छ। तपाईँको पार्टीको सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल, त्यसैगरी पूर्व सचिव रामकुमारी झाँक्री सहित ठुलो तब्का एमालेमा जान्छ भनेर मान्छेले मिति, समय, पात्र नै तोक्छन् त किन?
अब तपाईँहरूले विश्वास नलागेदेखि गएर चाहिँ उहाँहरूको सानो इन्टरभ्यू बाइक लिए पनि हुन्छ। झलनाथको विषयमा, राजेन्द्र पाण्डेको विषयमा, शेरबहादुर कुँवरको विषयमा जे आइरहेको छ नि, जसमा त्यो कुनै शङ्का नै छैन, कुनै खालको सत्य तथ्य छ त्यसमा, कुनै आधारितै छैन, त्यो जुन भन्छ नि प्रतिशतको हिसाबमा जिरो। अब झलनाथ खनाल कमरेडले पार्टी विभाजन गर्ने कुरा, नेकपा एमालेसँग एकता गर्ने कुरोमा अब उहाँको दिमागमा छ जस्तो लाग्दैन, छँदै छैन। किनकि हामीसँग त आज पनि हामी चाहिँ छलफल, हिजो पनि छलफल गरेका छौँ, सबै कुरामा हामी सँगै पार्टीका बैठकमा, व्यक्तिगत रूपमा छलफलमा, कतिपय विषयवस्तुहरूलाई चाहिँ कसरी अब यसलाई चाहिँ अगाडि बढाउने भन्ने विषयमा कामको चाहिँ कतिपय योजना बनाउने कुरामा सँगै छौँ हामीहरू, कुनै सत्यता छैन।
यो
अब रामकुमारी झाँक्रीको विषयमा के हो भन्दाखेरि चाहिँ जब हामी महाधिवेशन सम्पन्न गऱ्यौँ र पदाधिकारीको निर्वाचन भयो, पदाधिकारीको निर्वाचन हुँदाखेरि अब उहाँ उपाध्यक्ष महिलातर्फको जयन्ती राई र रामकुमारीको दुईटाको उम्मेदवारी पर्यो।
प्लिज,
हामी सकेसम्म चाहिँ दुईजना नलडे हुन्थ्यो, एउटालाई चाहिँ सर्वसम्मत गरेर पनि उपाध्यक्ष अरू पनि पद थिए, उपाध्यक्षमा उहाँले खुल्लाबाट दिए हुन्थ्यो भन्ने चाहना थियो, तर उहाँले महिला सिट नै मेरो चाहिँ रुचि हो, मेरो चाहना भनिसकेपछि दिनुभयो। भन्न त कतिपयले चाहिँ लौ चिट बाँडियो, रामकुमारी झाँक्रीको पक्षमा चाहिँ चिट थिएन, त्यो चाहिँ गलत आफैले भन्नुभएको छ भने पनि रामकुमारी झाँक्रीको नाममा हेर्नुहोस् सरोजजी, अहिलेको हाम्रो 10औं महाधिवेशनपछिको पदाधिकारीको निर्वाचन हुँदा चिट बाँडको कुरा गर्नुहुन्छ भने आधिकारिक रूपमा हाम्रो जिम्मेवार ठाउँबाट माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषालको कुनै त्यसमा संलग्नता छैन।
कतिपयले होइन, उहाँ आफैले भन्नुभएको छ।
उहाँहरू बेगर के भछ, म उम्मेदवार उठ्या छु, मैले इच्छा लाए अनुसारको चिट बनाएँ, बाँडेँ, मलाई भोट लिनुको निम्ति त्यसले सहयोग पुर्यायो। अनि यस्तो किसिमको 7वटा चिट हामीले फेला पारेका थियौँ। अनि माधव नेपालले बनाएको, झलनाथले बनाएको, घनश्यामले बनाएको चाहिँ चिट 7वटा हुन्छ भएदेखि त्यो एउटा हुन्छ नि, त्यस कारण चाहिँ त्यसमा कुनै सत्यता छैन।
त्यो
तर एउटा कुरा फेरि त्यसमा मैले थप्छु है, म चाहिँ सम्पूर्ण चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई मैले देखेको चिटमा 7वटा चिट मैले देखेको हो, 5वटामा मेरो नाम छैन, दुईटामा देखेको थिएँ मेरो नाम, त्यो पनि मैले मत हालिसकेपछि देखेको।
प्लिज,
मलाई चाहिँ लागेको थियो अब त्यो त्यस्तो खालको चिट आएको छैन, देखेँ, मेरो नाम चाहिँ एक दुईटामा देखिनँ, अरू त मैले पछि देखेको हो, अरू साथीहरूले सङ्कलन गरेको, तर कुनै पनि चिटमा रामकुमारीको नाम छुटिया छैन। रामकुमारी झाँक्री स्ल्यास जयन्ती राई छ, इच्छा लागेकालाई देऊ भनेको छ त्यहाँ। तर अर्को कुरा के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई प्रश्न पारौँ, नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्यहरूलाई कुनै चिटले, कुनै खालको मान्छेको चाहिँ काने खुसीले कसै गरी चाहिँ तैँले फलानालाई भोट नदे भनेर त्यो खालको रोक्न सक्ने अवस्था हुँदैन। किनकि जीवनभरि राजनीति गरेका मान्छेहरूले को कस्तो भन्ने कुरो चाहिँ सबैलाई चाहिँ छर्लङ्ग छ। त्यस कारण चाहिँ रामकुमारलाई भोट नदे भनेर कसैले रोक्छ? रोक्न सक्छ। अर्को कुरो फेरि रामकुमार झाँक्रीकै कुरा गर्ने हो भने हाम्रो पार्टीमा पपुलरको हिसाबले सबैले फेस भ्यालुको हिसाबले, फेस चिन्ने हिसाबले माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, चौथोमा रामकुमारी पर्नुहुन्छ। त्यति पपुलर हो, त्यति फेस भ्यालु, त्यति फेस सबैले पहिचानेको फेस हो, अनुहार हो त्यो भनेपछि उहाँलाई भोट दिनलाई चाहिँ कसैले रोकेर रोकिन्छ? यो कुरा चाहिँ हो।
राष्ट्रिय इमेजै बनाएको नेता।
त्यसका यी कुराहरू के हुन् भन्दाखेरि चाहिँ पराजयपछि कतिपय कुराहरू केही सन्तुष्टिको, आफ्नो आत्मतुष्टिको निम्ति गरिने कुरा हुन्। तर म तपाईँहरूलाई एकदम यो चाहिँ मिडिया मार्फत यो कुरो चाहिँ सबैलाई अनुमान पनि छ, अहिलेको 10औं महाधिवेशनपछि पदाधिकारीको निर्वाचनमा कसैलाई हराउने कसैलाई जिताउने भनेर नेतृत्व तहले भनेको छैन। त्यहाँ 322 भोट खसेको हो 344मा 322 जनाले आफ्नो इच्छा अनुसार दिनुभयो। त्यहाँ हेर्ने हो भनेदेखि समूहगत रूपमा पनि क्रस गरेर दिएको छ। त्यसकारण चाहिँ यसमा हामी धेरै छलफल गर्न पर्ने हामीले आवश्यकता देखाएको छैनौँ। यी सबै अफवाहहरू हुन्।
एउटा म राष्ट्रिय भावनासँग जोडिएको प्रश्न राख्छु, जो उपाध्यक्ष पदमा निर्वाचित र पराजय भएको परिणामले राष्ट्रिय राजनीतिमा एउटा भावना खडा गरिरहेको छ। जस्तो 62-63 को आन्दोलनमा उदाएकी नेत्री, विद्यार्थी राजनीतिमा प्रभावशाली पक्कड देखाएकी, अहिलेको जुन खाले हामी राजकीय सत्तामा छौँ त्यसको विरुद्ध टाउको फुटाएकी र युवा पुस्तामा आशा राखेकी रामकुमारी झाँक्रीले हारेर जयन्ती राईले जित्दा तपाईँका पार्टीका नेताहरूले त ल साँच्चीकै मत हालेरै जयन्ती राईलाई चाहिँ जिताउनु भयो, राम्रो गर्नुभयो। तर राष्ट्रिय राजनीतिको भावनामा त तपाईँहरूलाई काहीँ न काहीँ यो चिजले थप प्रतिप्रश्न त गरिरहेको छ, त्यो प्रश्नले किन खेदिरहेको छ त्यसो भए?
अब यसमा यस्तो हेर्नुहोस्, तपाईँले अहिले निर्वाचित भएका उपाध्यक्षहरूमा जयन्ती राई हेर्नुभयो भने उहाँले जीवन आफ्नो टाउको कतै फोड्ने अथवा फुट्ने त्यस्तो खालको आन्दोलनको बेलामा त्यो ठाउँमा पुग्न परेन उहाँलाई, छुट्टै कुरा हो। उहाँ जिल्ला विकास समितिको सभापति भइसकेका मान्छे हो। विद्यार्थीकालमा केन्द्रदेखि तलसम्मको सम्पूर्ण जिम्मा लिइसकेका मान्छे हो। अब मैले तुलना गरेर फलानु माथि फलानु तल भन्दिनँ, तर के छ भने जयन्ती राईको पनि पार्टीभित्रको योगदानमा कमी चाहिँ छैन। उहाँले राष्ट्रिय जीवनमा या राष्ट्रिय राजनीतिमा सम्पूर्ण जीवन चाहिँ समर्पण गरेका मान्छे हो जयन्ती राई पनि। त्यसको सँगसँगै रामकुमार झाँक्रीको तपाईँले भन्नुभयो 62-63 को जनआन्दोलनदेखि लिएर अहिलेसम्मका सबै घटनाक्रम उहाँ हुनुहुन्छ, मन्त्री पनि भइसकेको। बरु जयन्ती राई मन्त्री हुनुभएको छैन, मन्त्री पद पनि सहरी विकास मन्त्री पनि भइसक्नु भएको हो। त्योदेखि योभन्दा अगाडि सचिव पनि हुनुहुन्थ्यो पार्टीभित्र। अनि उहाँलाई अनि हिजो चाहिँ मन्त्री दिने कुरा अनि सचिव बनाउने कुरा जुन बेलामा सर्वसम्मत सुन्नु न, सर्वसम्मत निर्णय गर्ने कुराहरू थियो।
समानुपातिक सांसद बनाउने कुरा।
सर्वसम्मत निर्णय गर्दाखेरि चाहिँ सचिव बनाउने कुरा, हिजो समानुपातिकको सांसद बनाउने कुरा त गरेको थियो नि त पार्टीले। उहाँ यो पार्टी विभाजनपछि पनि उहाँले मन्त्री पदको जिम्मा पाउनुभयो र सचिव पनि पाउनुभयो। अब अहिले चाहिँ मतदानको हिसाबले चाहिँ उहाँ त्यो चुनिन सक्नु भएन। अनि यसैलाई चाहिँ ती सबैका हिजोका भूमिकामा अनि निर्वाचनमा किन ध्यान पुर्याइएन भन्ने कुरो चाहिँ भन्न त मिल्यो, तर के हुन्छ भने निर्वाचन निर्वाचन हो। हामीले एउटा प्रजातान्त्रिक लोकतान्त्रिक ढङ्गले चाहिँ त्यसलाई टुङ्गो लगायौँ। त्यसकारण यसमा धेरै अब उहाँलाई एकदमै त्यो पक्षपात गरेर उहाँलाई चाहिँ त्यो नियतवश हराएको चाहिँ होइन, यसमा चाहिँ हामी प्रष्ट हौँ।
अब महाधिवेशनले पनि एक ढङ्गको पार्टीलाई ऊर्जाशील बनाउन सकेन, आशा भर्न सकेको अवस्था छैन। तपाईँले भन्नै पर्दैन कि असन्तुष्टिहरू बाहिर आइरहेका छन्। जस्तो तपाईँकै पार्टीको संसदीय दलको नेताले व्यक्त गरेको अभिव्यक्तिलाई लिएर सम्मानित नेताले असन्तुष्टि राख्नुभयो, त्यसलाई ढाकछोप गर्ने काम चाहिँ पार्टी अध्यक्षले गर्नुभयो। अहिले रामकुमारी झाँक्रीको त प्रष्ट असन्तुष्टिहरू प्रकट हुन्छन् भनी यो तपाईँहरूले आफ्नै पार्टीलाई जीवन्तता दिन सक्नु भएको छैन। र केही महिना अगाडि, केही दिन अगाडिसम्म तपाईँका पार्टी अध्यक्षले माओवादी केन्द्रसँगको एकता निकट पुग्न थालिसकेको छ भनेर अभिव्यक्ति दिनुहुन्थ्यो, कहाँ पुग्यो एकता?
अब यसमा तपाईँले भनिहाल्नुभयो, अब केही केही कुराहरू व्यक्त भएका विषयमा पनि हामीले पनि कुरा उठाएको थियौँ पार्टीभित्र, यसलाई चाहिँ यसो अघि यसरी लैजानुपर्छ भन्ने विषयमा हाम्रो पनि कुरा नउठेको होइन। अब म सरोजजीलाई एउटा कुरा भनौँ, 10औँ महाधिवेशन हामीले असाढको 16 गतेदेखि गऱ्यौँ। आज हामी धन्नै 3 महिना पुरा गरेका छौँ। हामी आज धन्नै हिसाब गर्ने हो भने हिजोको दिन हामीले टुङ्गो लगाएको थियौँ, त्यो भनेको 3 महिना हिजो पुग्यो। त्यसपछि बर्सातको कारणले पनि कतिपय हाम्रा कार्यक्रम हुन सकेका छैनन्। मैले नै पाल्पा जिल्लामा गएको असोज 12 गतेलाई सन्देश सभाको रूपमा, महाधिवेशनको सन्देश सभाको रूपमा कार्यक्रम तय गरेर माधव कुमार नेपालको 11 गते 2:55 को फ्लाइट थियो, तर भीषण वर्षा कारणले फ्लाइट क्यान्सल भयो। 262वटा फ्लाइट क्यान्सल भइसक्यो, जान सक्नु भएन। फेरि 12 गते पनि हामीले ट्राई गऱ्यौँ, 12 गते बिहानको सकिएन, अनि हामीले कार्यक्रम क्यान्सल गऱ्यौँ। यस्ता धेरै ठाउँमा चाहिँ बनेको छ। र महाधिवेशनपछि जुन खालको एउटा चाहिँ स्पिड आउन पर्ने आएन भन्ने कुरामा अब कारण पनि छ, बर्सातदेखि अरू कुराहरूको। कतिपय ठाउँमा हामीले चाहिँ कार्यक्रमलाई व्यवस्थित गर्न सकेका पनि छैन, त्यो आफ्नो ठाउँमा छ। तर के छ भने जति बाहिर तपाईँहरूले प्रचार गरेको देख्नुहुन्छ त्यो अनुसार चाहिँ महाधिवेशनपछि हाम्रो कार्यक्रम अगाडि नबढेको र एक खालको चाहिँ उत्साह नआएको चाहिँ छैन। तपाईँले उदयपुर हेर्नुभयो भने, तपाईँले जनकपुर हेर्नुभयो भने, तपाईँले वीरगन्जलाई हेर्नुभयो भने, तपाईँले रौतहटलाई हेर्नुभयो भने, तपाईँले चाहिँ अब केही दिनपछिको चाहिँ अब महेन्द्रनगर धनगढीको कार्यक्रम हेर्नुभयो भने, पाल्पा लगायतका धेरै जिल्लाहरूमा जुन खालको हामीले सभा आयोजना गरेका छौँ त्यो भनेको महाधिवेशनको एक खालको चाहिँ उत्साहलाई हामीले चाहिँ बाहिर उजागर गर्ने कुरा हो। त्यसकारण चाहिँ त्यस्तो चाहिँ छैन, एकदम निराश हुनुपर्ने, कुनै गतिविधि नभएको, महाधिवेशनले उत्साह नदिएको चाहिँ होइन, दिया छ। कारण एउटा वर्षा, दोस्रो कुरो चाहिँ केही हाम्रा चाहिँ अब तयारीहरूको कमीले पनि यस्तो हुन गएको हो। त्यसकारण चाहिँ यसमा त कसैले पनि अब त्यो के होला के भयो भन्ने चाहिँ पर्दैन है।
अब एकतामा आउँ न, एकतामा
त्यसकारण चाहिँ यो कुरोमा म यही भन्न चाहन्छु कि हामी एक खालले महाधिवेशनपछि उत्साहका साथ उठेका छौँ है। यसमा चाहिँ म यो कुरो तपाईँहरूलाई थोरै जानकारी गराएँ। र दोस्रो एकताको कुरा जे गर्नुभएको छ, तपाईँ जसरी राख्नुभयो नि सरोजीले कि अब धन्नै अब नेकपा माओवादी केन्द्रसँग एकताको नगिच नगिच पुगेको, त्यो चाहिँ होइन। छलफल चल्दै थियो, हरेक कुरामा हामी रोकेका छैनौँ।
अहिले रोकियो।
हामी हेर्नुहोस्, अहिलेको महाधिवेशनले तिनवटा यति ठुलो महत्त्वपूर्ण कुराहरू पास गरेको छ कि नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनले हामी 2072 आश्विन 3 गते संविधान ल्यायौँ। संविधान ल्याउँदाखेरि हामीले प्रस्तावनामा के लेखेका छौँ भने हामी समाजवादसम्म पुग्ने भन्ने लक्ष्यका साथ हामीले संविधानमा त्यसलाई मुखरित गरेर चाहिँ अगाडि बढेका छौँ। मुलुकलाई एउटा चाहिँ सामाजिक न्यायसहितको समृद्धि र हामी समाजवादमा पुग्ने भन्ने हाम्रो चाहिँ लक्ष्य हो। त्यस कारण चाहिँ हामीले 2072 आश्विन 3 गतेपछि कम्युनिस्ट पार्टी अथवा चाहिँ अरू डेमोक्रेटिक पार्टीहरू, लोकतान्त्रिक पार्टीहरू सबैले चाहिँ महाधिवेशन गरे। तर हामीले कुनै पनि पार्टीले महाधिवेशनमा समाजवादसम्म पुग्ने लक्ष्यका साथ एजेन्डा बनाएको पाउँदैनौँ। तर हामीले अहिलेको महाधिवेशनमा हामी समाजवादसम्म पुग्ने, नेपाली विशेषताको समाजवादमा पुग्नुपर्छ भनेर हामीले त्यो एजेन्डा पास गरेका छौँ। त्यो भनेको चाहिँ सबै राजनीतिक पार्टीभन्दा हामी अग्रणी हौँ। यसलाई धेरैले प्रशंसा पनि गर्नुभएको छ। जो राजनीतिक विश्लेषक हो उहाँहरूले चाहिँ समाजवादसम्म पुग्ने लक्ष्यको निम्ति जसरी हामीले संविधानमा व्यवस्था गरेका छौँ, लेख प्रस्तावनामै लेखेका छौँ, त्यहाँ पुग्नुको निम्ति मात्रै एउटा चाहिँ नेकपा एकीकृत समाजवादीले यो चाहिँ महाधिवेशनबाट निर्णय गरेर अब कार्यक्रममा अगाडि बढ्यो भन्ने कुरो चाहिँ भएको छ, त्यो प्रशंसा पनि भएको छ। दोस्रो कुरो हामीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउँदै हामीले चाहिँ अब वाम एकताको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले दोस्रो पास गरेका छौँ। तपाईँले भन्नुभएको एकताको कुराहरू हामीले महाधिवेशनबाट यसलाई चाहिँ टुङ्ग्याएका छौँ। सकिन्छ हामी एकता गर्ने, नसके कार्यगत एकता गर्ने, सहमतिका साथ अगाडि बढ्ने र वाम एकताको निम्ति हाम्रो पार्टीले पहल गर्ने भन्ने कुरोमा हामी प्रस्तावसहित अगाडि बढेका छौँ। त्यसै अन्तर्गत हामीले मोर्चा बनाएका छौँ। मोर्चामा पनि केही कुराहरू हाम्रो महाधिवेशनको जुन निर्णय हो त्यसको चाहिँ केही अंश चाहिँ त्यहाँ देखिन्छ, त्यो पनि हाम्रो कार्यक्रमभित्र पर्छ। त्यस कारण चाहिँ यहाँले भन्नुभएको जुन नेकपा माओवादी केन्द्रसँग एकताको कुरा हो, अहिले चाहिँ त्यस खालको छलफल भएको होइन, बाहिर बढी अतिरञ्जित गरियो। यसमा चाहिँ नेकपा एकीकृत समाजवादीका कतिपय कार्यकर्तालाई भड्काउनुको निम्ति पनि हो भन्ने पनि कतिपयबाट त्यो खालको टिप्पणी पनि आयो, त्यो विश्लेषण पनि आयो। र
त्यसो हो कि तपाईहरुलाई प्रचण्डले सत्ताको च्याखे दाउ थाप्नको निम्ति माधव कुमार नेपाललाई अल्झाइदिएको हो?
बिल्कुल होइन। एउटा कुरा सरोजजी, नेकपा एकीकृत समाजवादी कुनै पनि यस्तो सत्ताको निम्ति मरिहत्ते गर्ने, प्रधानमन्त्रीको निम्ति लालायित हुने यो काम चाहिँ गर्दैन। नेकपा एकीकृत समाजवादी मुलुकको हितमा आवश्यकता पर्यो भनेदेखि हाम्रो नेताहरू प्रधानमन्त्री बन्न सक्नुहुन्छ, हाम्रो नेताहरू सरकारमा गएर सरकारलाई सघाउन सक्नुहुन्छ, मुलुकको हितको निम्ति हामीले त्यो कामलाई अगाडि बढाउन सक्छौँ। तर सत्ता लिप्सामा हामी लाग्दैनौँ। यो कुरोमा तपाईँहरू सबै प्रष्ट हुनुहोस्। हुन त एउटा कहिलेकाहीँ त्यस्तो अवस्था पनि आउँछ। तपाईँले त 2074 सालको संविधान सभाको निर्वाचन हेर्नुभयो भने माधव कुमार नेपाल पराजित हुनुभएको थियो, तर होइन त्यस कारण तर त्यति बेला के भयो, उहाँले म संविधान सभाको सदस्य हुन्न भनेर चाहिँ उहाँले इन्कार गर्नुभएको थियो।
अहिले पनि तपाईहरुले कुरेको ढोक्सा त्यस्तै हो।
गिरिजाबाबुले 4 पटकसम्म घरमा अनुरोध गर्न जानुभयो, धन्नै 6 पटक पुष्पकमल दाहाल जानुभयो र चाहिँ उहाँलाई संविधान सभाको सदस्य बनाएर संविधान विधान समितिको चाहिँ अध्यक्ष पनि बनाइयो। बाई the way भोलि केही समयपछि के भयो, उहाँलाई प्रधानमन्त्री बनाउनु पर्ने बाध्यता पनि बन्यो र 2066 सालको वैशाख जेठ 10 गते उहाँ प्रधानमन्त्री बन्नुभयो। यस्तो त पर्छ राजनीतिमा, तर हामी सत्ताको निम्ति अथवा सत्ता लिप्सामा चाहिँ एकदमै लिप्त भएर हामी कुनै खालको चाहिँ गतिविधि गर्दैनौँ। र अहिले पनि तपाईँले जुन भन्नुभयो चाहिँ पुष्पकमल दाहालको कुरा गर्नुभयो, त्यो खालको वातावरण पनि थिएन, त्यो खालको अवस्था पनि आएको थिएन।
हुन्छ हुन्छ।
त्यसकारण चाहिँ पार्टी एकता गर्ने कुनै पदीय हिसाबले जिम्मा लिनलाई चाहिँ होइन, त्यो चाहिँ गलत कुरा हो।
अब तपाईँहरू आफै राष्ट्रिय दल बन्न सक्नु भएन, पार्टीभित्रका कतिपय आन्तरिक विवादहरू छताछुल्ल छन्, ती सबै कुरा अब तपाईँहरूले समाजवादको बाटोतर्फ जानको निम्ति वामपन्थी एकता गर्ने, रुझान राख्नेहरूबीच नजिक हुने भन्ने कुरा त्यो विधानबाट तपाईँहरूले पारित गर्नु, महाधिवेशनमा त्यो प्रावधानलाई अगाडि बढाउनु तपाईँहरूको बाध्यता, व्यवस्था र आफ्नो पार्टी जीवनलाई बचाउनको निम्ति पनि तपाईँहरूको त बाध्यता होला। तर तपाईँहरूलाई एमाले पत्याउँदैन, त्यसै गरी तपाईँहरूलाई माओवादीले पत्याउँदैन, समाजवादी मोर्चाले पत्याइरहेको अवस्था छैन भने तपाईँहरूले चाहना राखेर मात्र हुन्छ के त?
अब हेर्नुहोस्, त्यो योभन्दा विगत सम्झाउनु भयो भने 2079 साल पुस 10 गते नेपाली कङ्ग्रेसको हाम्रो गठबन्धन तोडेर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको सरकार बनेको थियो कि थिएन? तर त्यो 62 दिनमै टुटेपछि बाध्य भएर माधव नेपालले सबै संयोजन गर्नु पर्यो। हिजो तपाईँ त्योभन्दा अगाडि जानुभयो भने 2077 साल पुस 5 गते जब चाहिँ संसद विघटन भयो, जो संविधानमा कुनै व्यवस्थै छैन, तर प्रधानमन्त्रीज्यूले केपी ओलीले गरिदिनु भयो। त्यसपछि पनि हामीले धेरै कुरा गऱ्यौँ, समायोजन गऱ्यौँ र संसद पुनर्बहाली भयो। हिजो पनि के थियो, हामी कुन ठाउँमा थियौँ, माधव नेपालको भूमिका त्यहाँ त्यो ठाउँमा रहेको थियो, हाम्रो पार्टीको भूमिका रहेको थियो। भनेपछि यस्ता तपाईँले विगत हेर्नुभयो भने तपाईँले राष्ट्रिय पार्टीको रूपमा चाहिँ आफूले चाहिँ यो अहिले बन्न सकेन, भोट कम आयो भन्नुहोला, तर राष्ट्रिय राजनीतिमा माधव नेपालको भूमिका जब अप्ठ्यारो पर्छ नि, मैले भने नि 2064 सालको संविधान सभाकोमा निर्वाचनमा पराजित भएको माधव कुमार नेपाल तर 66 सालको जेठ 11 गते प्रधानमन्त्री बनाउनु पर्यो त, संवैधानिक समितिको अध्यक्ष बनाउनु पर्यो त। त्यस कारण चाहिँ माधव नेपालको तपाईँले भूमिका हेर्नुभयो भने, हाम्रो पार्टीका नेताहरूको भूमिका हेर्नुभयो भने यो सबै कुरामा चाहिँ निर्णायक ठाउँमा अप्ठ्यारो पर्दाखेरि अनि उहाँहरूले चाहिँ त्यो खालको भूमिका निर्वाह गर्न परेको छ। त्यस कारण चाहिँ राष्ट्रिय पार्टी बनाऊ नबनाऊ, कुन खालको चाहिँ परिस्थिति छ, कसले सत्ता लियो कसले लिएन, यो कुरा हामी जाँदैनौँ। तर मुलुकलाई अप्ठ्यारो परे बखतमा हाम्रो खोजी हुन्छ, हामीले सहयोग पुर्याउने र त्यसलाई निकास हामीले दिएकै छौँ। अहिले पनि तपाईँले भन्नुभयो भने राष्ट्रिय पार्टी नबने पनि संसदमा हामी निर्वाचितमा चौथो पार्टी हो। पहिलोमा 88 सिट चाहिँ नेपाली कङ्ग्रेसले ल्याएको छ, 78 सिट नेकपा एमाले ल्याएको छ, 32 सिट नेकपा माओवादीले ल्याएको छ, 10 सिट हामीले ल्याएको छौँ। हामी प्रत्यक्ष निर्वाचनमा हामी माथिल्लो। र अहिले अर्को कुरो, अब मलाई चाहिँ धेरै त्यसबारेमा छलफल गर्न मन छैन। उहाँहरूले जुन खालको 2081 सालको असार 17 गते 7 बुँदे जुन बुढा नीलकण्ठमा शेरबहादुर देउवाको निवासमा सहमति भयो, त्यो सहमतिमा एउटा त्यहाँ बुँदा छ, त्यो भनेको संविधान संशोधन छ।
सहमति भयो।
म तपाईँलाई फेरि पनि स्मरण गराउँछु, यदि संविधान संशोधनको निम्ति उहाँहरू साँच्चै मनबाटै अथवा चाहिँ मुलुकको निकासको निम्ति, मुलुकको हितको निम्ति सोचेको हो भनेदेखि नेकपा एकीकृत समाजवादीको मत नलिकन संविधान संशोधन हुँदैन। राष्ट्रिय सभामा 9 जना छ, प्रतिनिधि सभामा 10 जना छ। सदन भन्नाले राष्ट्रिय सभा पनि गनिन्छ, प्रतिनिधि सभा पनि गनिन्छ। अनि तपाईँले राष्ट्रिय चाहिँ राजनीतिमा चाहिँ के अरे राष्ट्रिय उसमा चाहिँ मत पुग्यो कि पुगेन, राष्ट्रिय पार्टी बन्यो कि बनेन भन्ने कुरो भन्दा पनि अब निकास निकाल्नको निम्ति नेकपा एकीकृत समाजवादीको कतिको आवश्यकता छ भन्नेतिर जाउँ नि त। त्यस कारण चाहिँ यी सबै कुराहरू सुन्नुहोस्, यी सबै कुरा आफ्नो ठाउँमा छ।
त्यसैमा जाउँ न। तपाईँ त
तर के छ भने हामी यो हेरिराखेका छौँ कि मैले सुरुमै भनेको थिएँ, चाहे राष्ट्रिय मुद्दाको कुरा होस्, संविधान संशोधनदेखि लिएर सबै कुरामा हाम्रो सहयोग रहन्छ र हाम्रो सहयोग बिना संविधान संशोधन हुन पनि सक्दैन।
अब मेरो तपाईँलाई सटिक जवाफको उत्तरसहित प्रश्न के छ भने, तपाईँ मन्त्री पनि भइसकेको, पाको नेता, पटक पटक सांसद भएको नेता, अब कङ्ग्रेस एमालेको सरकार बनेको यस कारण हो कि सरकारको अनुभूति दिलाउन, आर्थिक निराशा चिर्न, र ती सातवटा सरकार बन्ने आधारहरू र सहमतिमध्ये दुईटा प्रधान मुद्दा थिए। एउटा आर्थिक निराशा चिर्ने, अर्को स्थायित्वको निमित्त संविधान संशोधन गर्ने। ती घोषित बुदामा, नारामा, उद्देश्यमा अहिलेको सरकार कति सफल छ? अहिलेका मन्त्री कति सफल छन्? प्रधानमन्त्री कति सफल हुनुहुन्छ?
अब सरोजजी, हाम्रो आश पनि के थियो भने ठिक छ, ठुला राजनीतिक दल मिलेपछि अब जे निराशा छ मुलुकमा, जे खालको व्यवस्थापकीय पक्षमा कमजोर छ, हामी अरू कुरामा कमजोर छैनौँ। आर्थिक कुरो हेर्नुभयो भनेदेखि अहिले सञ्चितको हिसाब गर्नुभयो भने इतिहासकै कालखण्डमा सबभन्दा धेरै वैदेशिक मुद्रा हामीसँग अहिले सञ्चित छ। ब्याङ्कहरूको तरलता हेर्नुभयो भने, ब्याङ्कको चाहिँ डिपोजिट हेर्नुभयो भने वाणिज्य ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले आफ्नो चाहिँ गोदाममा पैसा राख्न नसकेर राष्ट्र ब्याङ्कलाई मेरो पैसा जम्मा राखिदिए है भनेर चाहिँ दिएको अवस्था छ। स्वयं हाम्रो सरकारको ढुकिटीमा पनि पैसा छ। हामी आर्थिक अवस्थामा कमजोर, निराश हुनुपर्ने, एकदम चिन्तित हुनुपर्ने पनि छैन। त्यसै गरी अरू पनि कतिपय कुराहरू हामीसँग स्रोतहरू छ।
तर व्यक्तिको आर्थिक जीवन त अहिले
सुन्नुहोस्, त्यस कारण चाहिँ अब हेर्नुभयो भनेदेखि हामी हो संसारमा कुनै देशमा पनि आफ्नै स्रोत मात्रैबाट त्यहाँ मुलुक त बन्दैन। तर हाम्रो देशमा भएको तपाईँ चाहे कृषिको स्रोत हेर्नुहोस्, चाहे तपाईँ जलस्रोतको हामीसँग भएको अथाह जलस्रोतले चाहिँ दिने हामीलाई चाहिँ प्रतिफल हेर्नुहोस्, अथवा चाहिँ पर्यटनको हिसाबले हेर्नुहोस्, तपाईँ चाहे खाने खनिजको हिसाबले हेर्नुहोस्, हामीसँग धेरै स्रोत छ। हेर्नुहोस्, मुलुक निर्माण गर्नको निम्ति कुनै अप्ठ्यारो छैन। तर मात्रै के हो भने यसको व्यवस्थापकीय पक्ष हो, यसलाई चाहिँ परिचालन गर्न सकिएन भनेदेखि त्यसको अर्थ रहँदैन। त्यस कारण चाहिँ यो तपाईँले भन्नुभएको प्रश्नमा हामी पनि आशावादी के भएका थियौँ भनेदेखि ठिक छ, हामी गठबन्धनमै थियौँ, ल योभन्दा राम्रो दुईटा ठुला पार्टीले देश सम्हाल्छन् भनेदेखि चाहिँ सम्हाल्नु राम्रो होस्, हामीले हाम्रै माधव नेपाल कुरा गर्नुभयो भने राम्रो गर्नुहोस्, ठिक छ, हामी सकारात्मक सोचका साथ अगाडि बढ्छौँ, मुलुकको र जनताको हितमा हामीले सहयोग गर्छौँ भनेर चाहिँ सदनमा पनि बोल्नु भएको छ। तर के देखियो भने एउटा भनाइ छ नि, बिहानीले दिउँसोको सङ्केत गर्छ, मर्निङ सो the days भन्छ।
morning shows the day.
त्यो मर्निङ सो the डेजमा हामी अलिकति घोतल्यायौँ भनेदेखि त्यो चाहिँ पाइएको छैन। हुन त 3 महिना ठुलो कुरा होइन, भर्खर अझै 100 दिन पुगेको छैन सरकार बनेको, हामीले अहिले केही नै भएर भएन भन्ने निराशा गर्ने ठाउँ त छैन, तर सङ्केत चाहिँ आएको छैन, मात्र यति कुरा हो। त्यस कारण चाहिँ हाम्रो पनि के अनुरोध हो र हाम्रो पनि के चिन्ता हो भने अहिले अब एउटा भाष्य तयार भएको छ। म तपाईँलाई भनौँ, यो देशमा बहुदलीय व्यवस्था आएपछि, यो देशमा गणतन्त्र आएपछि, चाहे त्यो 46-47 को आन्दोलनबाट बहुदलीय व्यवस्था होस्, चाहे त्यो 62-63 को जनआन्दोलनबाट गणतन्त्र होस्, आइसकेपछि यो देशमा केही नभएको त्यहाँ होइन है, धेरै काम भएको छ, विकास निर्माणका कामहरू सुरु भएका छन्, तर जति हुनुपर्थ्यो त्यो हुन सकेन र अहिले जसरी हामी गति लिन पर्थ्यो त्यो गति लिन सकेनौँ।
तर अहिलेको यो सरकारको,
त्यस कारण चाहिँ सुन्नुहोस्, त्यस कारण चाहिँ एउटा भाष्य के तयार भएको छ भनेदेखि यो अब यो देशमा के हुँदैन, यो केही पनि छैन, यो देशमा अब बस्नु बेकार छ, हामी युवाहरू पलायन भएको ठिकै भन्डङ्गल भन्छ, त्यो चाहिँ सबै सरासर गलत छ। हामीसँग धेरै स्रोतहरू छन्, त्यो हामी परिचालन गर्न सक्छौँ, मुलुकको समृद्धिमा त्यो चाहिँ स्रोतहरू उपयोग गरेर हामीले चाहिँ मुलुकलाई समृद्ध बनाउन सक्छौँ। त्यस कारण चाहिँ हामी कमजोर चाहिँ छैनौँ, देश कमजोर छैन। त्यस कारण चाहिँ अब हामीले तर के हो भने व्यवस्थापकीय कमजोर हुँदाखेरि चाहिँ यी सबै कुराहरू अगाडि बढ्न सकेका छैन। र अहिले पनि सरकारबाट हामीले आशा गरेको पनि त्यही हो कि हामीले आशा के गरेको भने स्रोत छ, यी सबैको चाहिँ यदि व्यवस्थापकीय पक्ष चाहिँ राम्रो भयो भने यो देश अगाडि बढ्न सक्छ र जनतामा जे निराशा आएको छ त्यो चाहिँ निराशा चाहिँ आशामा बदलिन्छ भन्ने थियो। तर अहिले चाहिँ त्यस्तो देखिया छैन। त्यसमा अब हामी प्रतिपक्षको हिसाबले बोल्यो भन्ने चाहिँ पर्ला, तर साङ्केतिक रूपमा कामहरूले देखाएको छैन।
तर यो सरकारको विकल्पको,
यस अब यो चाहिँ छुट छैन है। एउटा कुरा सरोज सुन्नुहोस्, एउटा कुरा के छुट छैन भने अब हामी पुराना राजनीतिक पार्टीहरूलाई, त्यसमा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्तो पार्टीलाई अब सरकारमा बसेर मुलुकको हितमा, नेपाली जनताको हितमा, मुलुकका जनतालाई आश जगाउने गरी काम नगर्ने छुट छैन, हामीलाई पनि छैन। तपाईँ मिसन 84 को कुरा गर्नुभएको छ, यदि हामीले यसमा ध्यान दिएनौँ भने जनताले हामीलाई मिसन 84 84 केहीमा चाहिँ स्वीकार्दैनन्, यो छुट हामीलाई दिँदैन। त्यसका हामी अब काम गर्नै पर्छ, त्यसको निम्ति हामी लाग्नुपर्छ। त्यसमा चाहिँ हाम्रो त अनुरोध छ, सत्ता पक्षलाई के अनुरोध छ भने तपाईँहरू जसरी मुलुकको आज निराशा, जनताहरू निराश छन्, यसमा आशामा बदल्ने गरी काम गर्नुहोस् भनेर हामीले त अनुरोध गरिराखेका छौँ, सुझाव दिएका छौँ। हाम्रो अध्यक्ष कौणले पनि त्यही सुझाव दिनुभएको छ। छैन नेगेटिभ ढङ्गले ठिक भयो, यिनीहरूले काम गर्न नसकेको ठिक भयो, हाम्रो नेताले कहिले भन्नुभएको छैन।
तर प्रतिपक्षी दलका प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त अब केपी सरकारको आयु लामो छैन, यो सत्ता ढल्छ भनेर घोषणा गर्नुभएको छ। के यो सरकार,
अब उहाँले के देख्नु भएको छ, हामीसँग छलफल भएर होइन, नेकपा एकीकृत समाजवादीसँग यस विषयमा छलफल गरेर त्यसको चाहिँ सार हामी अहिले छैनौँ।
त्यो सरकार ढाल्ने मोर्चामा तपाईँहरू हुनुहुन्न?
अहिले सरकार ढाल्ने अवस्था पनि छैन। 3 महिनाको सरकारबाट सबै कुरा आइसक्छ भनेर भन्ने ठाउँ पनि छैन। धेरै कुरामा चाहिँ हामीले परिमार्जन गर्नुपर्ने, कतिपय सुधार गर्नुपर्ने, नीति नियमदेखि सबै कुरा बनाउनु पर्ने आवश्यकता छ। त्यस कारण चाहिँ अहिले सरकार ढाल्ने अनि सरकारमा जाने पक्षमा नेकपा एकीकृत समाजवादी छैन। तर के छ भने गलत कुरालाई यदि जिम्मेवार तरिकाले चाहिँ काम गरिन्न भनेदेखि सरकारको हामी आलोचना गर्छौँ, यति मात्रै कुरा। तर हाम्रो अरू कुनै छैन।
अब तपाईँ
हाम्रो महाधिवेशन कुरा पनि मैले बताइसकेँ, समृद्धिको साथ अगाडि बढ्ने कुरा हामी त राखेका छौँ। मैले भने समाजवादसम्म पुग्ने कुरा, त्यसपछि वाम एकताको कुरा र नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै उचाइमा पुर्याउने कुरा, त्यसको सँगसँगै मुलुकको समृद्धि, सामाजिक न्यायसहितको समृद्धि हाम्रो अहिलेको चाहिँ आवश्यकता हो र हाम्रो चाहिँ लक्ष्य हो भनेर हामीले पास गरेका छौँ महाधिवेशन।
हुन्छ,
त्यस कारण चाहिँ हामी के हो भन्दाखेरि चाहिँ हामी सकेसम्म अब सरकारले राम्रो काम गरिदियोस्। जसरी आज चाहिँ अरू सानतिना पार्टीहरू अगाडि बढ्ने, जनताले त्यसको विषयमा चाहिँ अलि बढी चर्चा गर्ने, कतिपय ठाउँमा वाह वाह गर्ने गरेका छन्, त्यो हाम्रै कारण हो, पुरानो राजनीतिक पार्टीको कारणले हो। तर अब त्यो चाहिँ मेट्नुपर्छ। नमेट्ने अथवा चाहिँ यो मुलुकमा काम नगर्ने छुट अब हामी पुराना राजनीतिक पार्टीलाई छैन, जनताले छुट दिँदैन, हामीले काम चाहिँ गर्नुपर्छ।
यो सरकार केही आलोचित भएका मुख्य 4-5 वटा विषयमध्ये एउटा के विषय हो भने विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई हटाउने कुरा। तपाईहरूले यदि उनलाई हटाउने कुरा हामीलाई मान्ने छैन, यदि त्यसो गरियो भने त हामी सङ्घर्षमै जान्छौँ भन्नुभएको थियो। अब सरकारले उनलाई स्पष्टीकरण पनि सोधिसकेको अवस्था छ, त्यस पश्चात त उनलाई छोडाउने लाइनकै यात्रा सुरु होला। यसमा तपाईँहरूको टिप्पणी?
होइन, यसमा चाहिँ हामी त्यस्तो अरू अरू टिप्पणी केही पनि छैन। अब त्यो सरकारको आफ्नो नीति कार्यक्रमहरू, आफ्नो चाहिँ एउटा खालको चाहिँ त्यो प्रक्रिया हुन्छ, त्यसमा त हामी बोल्न सक्दैनौँ, सरकारले गर्न पनि सक्छ। जिम्मेवार मान्छेले लिइसकेपछि अब सरकारलाई अवज्ञा गर्ने जस्ता विषय त गरिनु भएन। अब सरकारले चाहिँ निर्णय गरेपछि कतिपय कुराहरू लागू गर्नको निम्ति पनि हामीले चाहिँ त्यो खालको तत्परता देखाउनु पनि पर्छ। अब यो मैले कुलमानजीले तत्परता देखाउनु भएन म भन्दिनँ, तर पनि के छ भने कतिपय कुरामा समन्वय गरेर जानुपर्छ। र अर्को कुरा के हो भने तपाईँ जेसुकै भन्नुहोस्, यो मुलुकमा अथवा संसारका कुनै पनि देशमा स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रले बनाएको योजनामा नीतिगत रूपमा त्यसलाई पास गर्ने र राजनीतिज्ञहरूले चाहिँ नीति निर्माण गर्ने हो।
सहजीकरण गर्दैन,
संसारको तपाईँ जुन देशमा हेर्नुहोस्, त्यति नगरिकन त्यो देश बनेको छैन। तपाईँले जापानमा हेर्नुभयो भने 45 दिन प्रधानमन्त्री भएको रेकर्ड पनि त्यही छ, 14 दिन भएको रेकर्ड पनि त्यही छ, त देश त विकसित भयो त।
संसारको समृद्धिको छलाङमा उही छ।
तपाईँ उही छ। भारतमा हेर्नुभयो भने कुनै बेला अटल बिहारी वाजपेयी 14 दिन पनि प्रधानमन्त्री भएकै मान्छे हो। तपाईँ त्योदेखि बाहेकको तपाईँ हेर्नुभयो भने धेरै मान्छेहरू त्यहाँका नेताहरू छोटो समयमा पनि आफ्नो चाहिँ गतिविधि गरेको देखिन्छ। तर ब्युरोक्रेसी के छ भने एउटा लेयरले जहिले पनि मुलुक र जनताको हितमा आफ्ना नीति निर्माण गर्नको निम्ति राजनीतिज्ञहरूसँग चाहिँ परामर्शमा त्यो खालको चाहिँ आफ्नो सम्बन्धमा रहिराख्यो, त्यसले गर्दा देश विकसित भयो। त्यस कारण चाहिँ मेरो त अनुरोध के छ भने कतिपय हाम्रा पूर्व सचिवहरू, पूर्व के अरे उसको मुख्य सचिव बनेका मान्छेहरूले यो देशमा केही भएन, कसैले केही गर्न भन्नुहुन्छ। जसले योजना आयोग 8 वर्षसम्म प्रमुख भएर हाँक्नुभयो, फेरि मन्त्रालयको अर्थ मन्त्रालयको समेत सचिव हुनुभयो, पछि मुख्य सचिव पनि हुनुभयो, उहाँले इन्टरभ्यूमा के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो देशमा कसैले केही गरेन। आफ्नो समयमा कति गयो त, जिम्मा त आफूले पनि लिनुभएको थियो नि हिजो। त्यस कारण चाहिँ यो खालको एउटा भाष्य तयार भएको छ। त्यस कारण चाहिँ मेरो त अनुरोध के हो भनेदेखि चाहिँ अब यी सबै कुराहरूलाई हामीले अगाडि बढाउने कुरा र अनि कामलाई व्यवस्थित कुरा गर्ने कुरामा हामी जानुपर्छ। अब कुलमानजीकै पर्टिकुलर कुरा त के गरौँ है, तर केही केही अब चाहिँ उहाँहरूले जुन ठाउँमा बस्नुभएको छ जिम्मेवारी लिइसकेपछि त्यो जिम्मा चाहिँ राम्रै गरी पुरा गर्नुपर्छ।
हुन्छ, म एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मार्छु। अलिकति अप्रासङ्गिक जस्तो देखिन्छ, तर यो तपाईँहरूको निम्ति कहिले नसेलाउने र नओइलिने प्रश्न हो जस्तो लाग्छ सम्भवतः। यो बीचको समयमा केपी शर्मा ओली र माधव कुमार नेपाल बीच भेटवार्ता भएको थियो र पार्टी एकताको पनि गाईगुईको चर्चा सुनिन्थ्यो। त्यो कति सत्य हो, त्यो कति सम्भावनाको निकट छ?
अब तपाईँहरूलाई प्रश्न भनिदिउँ, पार्टी एकताको तहसम्म पुगेको होइन। 2080 सालको फागुन 22-21 गते एउटा प्रक्रिया सुरु भयो। पहिला पुष्पकमल दाहालले माधव नेपालको घरमा भेट्नुभयो। फागुन 22 गते केपी ओली समेतको चाहिँ माधव नेपालको घरमा आएर छलफल सुरु भयो। 24 गते बसेरा होटलमा कुराकानी भयो। 25 गते माधव नेपालकै घरमा फेरि छलफल भयो। पहिलोमा चाहिँ पुष्पकमल दाहाल र केपी ओली आउनुभएको थियो भने पछि 25 गते एक्लै आउनुभयो केपी ओली र माधव नेपालको घरमा चाहिँ छलफल भयो। त्यसपछि 26 गते साँझ, फागुन 26 गते साँझ पुष्पकमल दाहाल बस्नुभएको प्रधानमन्त्री निवासमा उहाँहरू एक्लै 8 बजेपछि 3 जना बस्नुभएको थियो। यो क्रमले हेर्दाखेरि यी सबै कुरामा 3 जना नेताको धेरै कुरा नगिच पुगेको, मिलेको, छलफलमा अगाडि बढेको, विषयवस्तुलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको। त्यो मात्रै होइन, नेपाली कङ्ग्रेससँग हामीले गठबन्धन तोड्यौँ, अब चाहिँ नयाँ ढङ्गले जानुपर्छ भनेर योजना बनेको। अब त्यति मात्रै होइन, अर्को कुरा पनि थोरै म छोइदिन्छु मात्रै, माधव नेपाललाई प्रधानमन्त्री बनाउने कुरा समेत त्यति बेला चाहिँ छलफल भएको हो, सबैले चाहिँ सहमति जनाएको हो, हामीले थाहा पाएअनुसार यी सबै कुरा भएका हुन्। तर पार्टी एकताको विषयमा त्यति बेला त्यो छलफल हुने खालको चाहिँ अवस्था बनेन। त्यति बेला सरकार र भोलिका हामी सरकार सञ्चालन गर्ने विधि पद्धतिहरू र त्यसको सँगसँगै अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा छलफल भयो। तर पार्टी एकताको विषयमा भएन।
पार्टी एकताको चर्चा चलेको होइन
तर बाहिर के थियो? चाहना थियो कार्यकर्ताको, सोचाइ थियो। अब मेरै कुरा गर्नुभयो भने म त 2078 सालको भदौ 9 गते हाम्रो पार्टी दर्ता भएको, 7 गते राति 11:45 बजेसम्म म केपी ओलीकोमा पार्टी विभाजन नगरौँ भनेर माधव नेपालसँग पनि थोरै परामर्श गरेर म चाहिँ गएको थिएँ। म त एकता भइदियोस् भन्ने थियो हिजो, तर अहिले पनि अब एक खालको बाहिरी चाहना, कार्यकर्ताको चाहना छ पार्टी चाहिँ।
कतै। अब
तर चाहिँ अब अहिले पछिल्लो कालमा लेख्यो, कहिले कहिले चाहिँ हाम्रो केही केही टेलिभिजन, हिमालयन टेलिभिजनहरूको अहिले पनि त्यही कुरा बढी आउँछ। अहिले पनि अब चाहिँ कमिटी समेत बनाइसकेको, फलाना अध्यक्ष भएको, फलाना उपाध्यक्ष भएको, सचिव भएको, यी सबै कुरा पार्टी विभाजनका पनि वाहियात कुरा हुन्। हाम्रो पार्टी विभाजन हुँदैन। एकाध साथीहरू असन्तुष्ट अहिले हुनुहुन्छ, तर अहिले चाहिँ हिज जस्तो असन्तुष्ट अहिले हाम्रो साथीहरू हुनुहुन्न, नेताहरू हुनुहुन्न। चाहे तपाईँ रामकुमार झाँक्रीकै कुरा गर्नुहोस्, चाहे किसानको कुरा गर्नुहोस्, तपाईँहरूले चाहिँ भन्ने नाम तिनै होला। हुँदा हुँदा राजेन्द्र पाण्डेको नेतृत्वमा चाहिँ 71 जना सांसद सहित चाहिँ केन्द्रीय सदस्य जाँदैछन् भनेर पनि हाम्रो एउटा टेलिभिजनले दियो, गलत कुरा थियो त्यो। अस्ति मात्रै चाहिँ शेरबहादुर कुँवर अब अमर थापाको विषयमा लेख्यो, त्यो सबै 1% पनि सही नभएको समाचार हो। त्यस कारण चाहिँ यस्ता कुरा
तर तपाईँ राजनीतिक त्रासमा बाँचेको कुरा त सत्य हो।
होइन, त्रासमा छैनौँ हामीहरू। हामी जे लक्ष्यका साथ हिँडेका छौँ, सानो होला, पार्टीमा कमजोर होला अथवा चाहिँ सङ्ख्या कमी होला। 2028 सालमा कोकेकाल गठन हुँदाखेरि 32 सालमा झापा आन्दोलनपछि 32 सालको कोकेकालमा पनि सङ्ख्या कति थियो, 35 सालमा माले गठन हुँदाखेरि कति सङ्ख्या थियो, 2006 साल वैशाख 10 गते पुष्पलालले चाहिँ कलकत्ता गएर पार्टी दर्ता गरेर जम्मा 5 जना हुनुहुन्थ्यो। आज त्यो पार्टी यहाँ आइपुगेको छ। त्यस कारण चाहिँ हामी त्रासमा छैनौँ, हामी आफ्नो लक्ष्यका।
सर, मेरो प्रश्नको मूल आशय के हो भने अब केपी शर्मा ओलीले शेरबहादुर देउवालाई पार्टी हस्तान्तरण गर्ने समय नजिकिँदा चुनावमा त फेरि एमालेलाई पनि सकसै छ, तपाईँहरूलाई पनि सकस छ, स्वाभाविक रूपमा माओवादीलाई पनि सकस छ भने शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बेलामा तपाईँहरूको वाम एकताको डम्फु बज्ने, सरकार चलाउने र 84मा मिलेर चुनावमा जाने हो।
अहिलेसम्म त्यसबारेमा कल्पना पनि छैन। तपाईँले अलिकति प्रश्न गर्दाखेरि चाहिँ दिमागमा त्यो झल्ल त आयो, त्यो खालको कल्पना पनि छैन। हामी पहिलो कुरा के हो भने स्वार्थको निम्ति मात्रै सत्तामा जाँदैनौँ, मैले पटक पटक भनिराखेको छु। राष्ट्रिय परिस्थितिले ल्याइदियो भन्दा फेरि जान्छौँ। मुलुकको निकासको निम्ति हामीले हिजो पनि सहयोग पुर्याएको, नेकपा एकीकृत समाजवादीले मुलुकको निकासको निम्ति हिजो पनि हामी सम्मिलित भएर चाहिँ राय परामर्श गरेकै हौँ र अगाडि बढेकै हौँ, सत्तामा सामेल भएकै हौँ। भोलि पनि नहोला भन्न सकिँदैन।
सत्ता पाएपछि त तपाईँहरूको त्यो झल्ल त बलिहाल्छ नि एकै रातमा, एकै घन्टामा। तपाईँको मात्रै, तपाईँको पार्टीलाई मात्रै मैले भनिरहेको छैन।
त्यस्तो अब अरू पार्टीको त मैले केही भन्दिनँ है, अब यस विषयमा धेरै छलफल गर्न पनि आवश्यक ठान्दिनँ। तर हाम्रो पार्टी सत्ताको निम्ति मात्रै एकता गर्ने कुरा अथवा चाहिँ लालच देखाउने कुरा चाहिँ गर्दैन। भोलिको आवश्यकताले अर्को कुरा के हुन्छ, राजनीतिमा असम्भावना भन्ने कुरा रहँदो रहेनछ। किनभने हामीले देखाएको थियौँ पुष्पकमल दाहालको र केपी ओलीको मुखामुख पनि हुन्थेन, तर 2075 साल जेठ 3 गते एकाएक पार्टी एकता भयो। अन्तर्राष्ट्रिय कतिपय यस्ता घटनाहरू छन् जसले मैले हात मिलाउन भनेको नेता इजरायलकै कुरा गर्दा इजरायलको बेन्जामिन नेतान्याहु र
पार्टी एकता पछि पनि त्यस्तै तिक्तता, पछि फेरि दुई पटक सरकारमा, एउटै सरकारमा।
होइन, त्यही त भने नि यो घटनाक्रमले ल्याएको छ, समयले चाहिँ त्यो खालको चाहिँ आवश्यकता महसुस गराएको छ। त्यस कारण राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन भन्ने कुरा हो। आज तपाईँले आज श्रीलङ्का हेर्नुभयो भने 2 सिट ल्याएको त्यहाँको कम्युनिस्ट पार्टीले आज चाहिँ राष्ट्रपति जित्यो त, यो त हुन्छ त है। त्यस कारण चाहिँ अब भोलिको त हामी भन्न सक्दैनौँ, तर हाम्रो एउटा मात्रै कुरा के हो भनेदेखि मुलुकको हित र चाहिँ अहिले जुन खालको परिस्थिति छ त्यसलाई सुधार नगर्ने गरी हामी सरकारमा जाँदैनौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। आउँदै गरेको यो विजया दशमीको तपाईँलाई शुभकामना पनि छ,
हस्, धन्यवाद। मेरो तर्फबाट पनि सबै दर्शक महानुभावहरू, श्रोताहरूलाई मेरो पनि शुभकामना छ।
हार्दिक शुभकामना। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।